अब सरकारले सीमाभन्दा बढ्ता गर्छ भने नगरोस् भन्छौँ हामी, नहोस् भन्छौँ हामी, तर ज्यादै बढ्ता गरेपछि चाहिँ नि अब अरूहरूले जे जे भने पनि म त अलिकति दोस्रो गाला थाप्ने पक्षमा चाहिँ म छैन। दोस्रो गाला नथाप्ने यति हो कुरा चाहिँ। दोस्रो गाला नथापेपछि के हुन्छ त्यो भएपछि थाहा हुन्छ। एक थरी मान्छेलाई चाहिँ धेरै ठुलो फसाद भएको छ अहिले। त्यस्तोको चुरीफुरी चाहिँ दिनका दिन सिद्धिँदै चाहिँ आउँदैछ। यति कुरा चाहिँ पक्का हो। स्वयं राजाले भनेको छ म संवैधानिक राज संस्थाको पक्षपाती छु भनेर। र नेपालको राष्ट्रिय राजनीतिमा हिजो जति भयो भयो, भोलि भविष्यको दिनमा निषेधको राजनीति नहोस् भन्ने राजाको जो पवित्र विचार र धारणा छ हो त्यसैलाई फलो गर्ने हो। हामी एक भएनौँ भनेर दाजुभाइ दिदीबहिनीहरूले धेरै गुनासो गर्नुभयो। हामी एक भयौँ। हामीमा के के अहङ्कार र दम्भ छ त्यो त्याग्ने त्याग्ने, एक त्याग्ने, दुई त्याग्ने, तिन त्याग्ने। प्रजातान्त्रिक पद्धति नै हो। दलीय व्यवस्था र प्रजातान्त्रिक पद्धतिमा संवैधानिक राजा भन्नाले जे जे हुनुपर्ने हो त्यही। आन्दोलनमा जाने भनेपछि घाइते भयो भने के गर्ने, पिटाइ खायो भने के गर्ने, आज अब कस्तो प्रश्न होला त्यो। घाइते भयो भने के गर्ने, औषधि गर्ने। पिटाइ खायो भने के गर्ने, अब सकेसम्म नपिट्ने होइन भने दुइटै गाला त नथाप्ने, ल जेसुकै होस्। त्यो थानकोट चौकीमा दुई ट्रक पैसा आयो अरे भन्ने थाहा पायो। ए दुई ट्रक पैसा आयो नि भनेको अब गृहमन्त्रीलाई त बोलिहाल्न मुस्किल हुन्छ, उहाँले टाउको मात्रै हल्लाउनु भयो। पछि उहाँलाई पनि झ्वाक चलेछ क्यारे, होइन 85 करोड आइसी त आएकै हो भनेर एक दिन एउटा सभामा भन्नुभयो। अनि भोलिपल्ट रत्न पार्कको बार फुटाउँदा, टेलिफोनको बुथ फुटाउँदा, तारको बिजुली काट्दा, सडकको बत्ती फुटाउँदा पुलिसले त्यो खाद्यलाई समात्दाखेरि हरेक खाद्यको खल्तीमा 500 र 1000 रुपियाँको भारू नोट निस्केको कथा हामीले बिर्सेको छैन। कति गऱ्यौँ कति गऱ्यौँ यस्ता कमी र कमजोरीहरू, अब गर्दैनौँ भने मात्रै हो। नेपाली काङ्ग्रेसका पूर्व वरिष्ठहरूले एउटा सन्देश दिनुभयो, या तपाईँ हामी सबैले देखेकै छौँ। उहाँहरूसँग पनि हाम्रा कुराकानीहरू विभिन्न तहमा विभिन्न व्यक्ति व्यक्तित्वहरूले गरिराखेकै छ। देशको रोडम्याप अब पृथ्वी पथ हो। पेटको किरा मार्नलाई मात्रै हामी सबैले धेरै काम गऱ्यौँ जिन्दगीभर। रिस उठ्यो मैले त यस्तो भनिदिएँ जा, खुस उठ्यो मैले त यस्तो गरिदिएँ जा, त्यसलाई मैले ठेगान लगाइदिएँ जा। प्रजातन्त्र भनेको स्वतन्त्रताको अधिकार भएको, सम्पत्तिमाथिको अधिकार भएको, बोल्न पाइने, विरोध गर्न पाइने, शान्तिपूर्ण सभा सम्मेलन गर्न पाइने, अर्थात् प्रजातन्त्र भन्नाले यी कुरा भए सम्मान गर्न चाहन्छु। मैले जिन्दगीभर धेरै मान्छेलाई गुरु मान्दिनँ, तर एकैजना मान्छे जसलाई मैले जीवनभर गुरु मानेको छु, आदरणीय पद्मधरानन्द गुरु यहाँ हुनुहुन्छ। उहाँको समूह उपस्थितिमा मलाई कसो कसो केही कुरा भन्न पनि डर लाग्छ, किनभने सानो से सानो कुरा उहाँले मलाई सिकाउँदै आउनुभएको छ। त्यस्तै म निकै काँचो युवा भएको बेलादेखि नै एउटा पारिवारिक सन्दर्भ र नाता विशेषज्ञ विद्वानहरूको भेला जमघटमा सदा सर्वदा आफ्ना राय र आफ्ना सुझावहरू दिएर तिमीहरूले यसो गर्नुपर्छ है, उसो गर्नुपर्छ है भनिराख्नु भएको आदरणीय हाम्रो राणाजी, आज उहाँ कति वर्ष हुनुभयो म सोध्न पनि असजिलो लाग्छ। मै त 74को भइसकेँ, अब उहाँ कति कति वर्षको हुनुभयो थाहा छैन। मेरो गुरु, उहाँको पिताजी यो देशको अर्को महागुरु, त्यस प्रकारको यी दुईटा विशिष्ट पुरुषहरूको अगाडि, रत्न शमशेर राणाको अगाडि र गुरु पद्मधरानन्दजीको अगाडि मलाई धेरै कुरा भन्ने साँच्चै भन्नुहुन्छ भने आँटै आएको छैन। हामी एक भएनौँ भनेर दाजुभाइ दिदीबहिनीहरूले धेरै गुनासो गर्नुभयो। हामी एक भयौँ। अब एक भइसकेपछि के गर्नु पर्यो त भनेर जानेका बुझेका वरिष्ठ विद्वान, आफ्नो आफ्नो समयमा मुलुकलाई विशिष्ट योगदान गर्नुभएका यस्ता यहाँहरू जस्ता व्यक्ति व्यक्तित्वहरूसँग, प्रबुद्धहरूसँग, जसलाई एउटै शब्दमा भन्ने गरेका छ, बसेर सिकौँ न त, सुनौँ न त, के गर्नुपर्ने रहेछ। अब तपाईँहरूले भने जस्तै कान समातेरै उठबस गरेपछि चित्त बुझ्छ भने त्यो पनि गरौँ भनेर पनि हामीहरू बस्या। हामी सबै ठिक छौँ यो कहिले पनि होइन। हामीले सबै कुरा जानेका छौँ यो झन् होइन। हामीले जे जे गऱ्यौँ त्यो सब ठिक गऱ्यौँ, त्यो कदापि थिएन। कति गऱ्यौँ कति गऱ्यौँ यस्ता कमी र कमजोरीहरू अब गर्दैनौँ भने मात्रै हो। त्यो अब गर्दैनौँ भन्ने कुरा हामीले बारम्बार भनेका छौँ। त्यसो भएर सबै मिल्ने क्रममा अघि हाम्रो कमलजीले भन्नुभयो जस्तै 40-45वटा संस्थाहरूसँग हामी काम गरिरहेका छौँ। त्यहाँभित्र पनि अलिअलि गुनासो छ, फेरि यो भएन त्यो भएन भन्ने कुरा त्यहाँ पनि छ। त्यति मात्रै होइन, आफूलाई देशभक्त भन्ने वाम नेतृत्वहरूसँग पनि हाम्रो निरन्तर कुरा भइराखेको छ। अहिले म व्यक्तिको नाम र गरेको निर्णय सुनाउन सक्ने अवस्थामा चाहिँ उति पुगिसकेका छैन, तर हामी दैनिक रूपमै त्यो समन्वय र सम्पर्कमा छौँ। केही समय अगाडि नेपाली काङ्ग्रेसका पूर्व वरिष्ठहरूले एउटा सन्देश दिनुभयो, या तपाईँ हामी सबैले देखेकै छौँ। उहाँहरूसँग पनि हाम्रा कुराकानीहरू विभिन्न तहमा विभिन्न व्यक्ति व्यक्तित्वहरूले गरिराखेकै छ। किनभने हामीलाई यस्तो लाग्दछ कि हामी यहाँ जो छौँ, यो मञ्चमा भएका होला अथवा यहाँ उपस्थित हुनुभएका जो छौँ, हामीले मात्रै गरेर हामीले जुन परिवर्तन ल्याउँछौँ भनिराखेका छौँ त्यो सम्भव छैन। त्यसको निमित्त हामीलाई साथ सहयोग चाहिन्छ। त्यसको निमित्त प्रजातन्त्रवादी भन्नेहरूसँग मेलमिलापमा जानै पर्छ। त्यसको निमित्त राजभक्त, देशभक्त, कतिलाई राजभक्त भन्नलाई पनि अप्ठ्यारो परेको अवस्थामा देशभक्त मात्रै भनेर पनि यो आन्दोलनलाई साथ दिने निर्णय हुन्छ भने त्यो पनि राम्रो कुरा हो भनेर हामी यस्तो निर्णयमा पुगेका छौँ। त्यसको मतलब यो आन्दोलन पश्चात देशको रोडम्याप के त? रोडम्याप एकै शब्दमा भन्ने हो भने अघि लगभग अन्तिम वक्ता भरतजीले भन्नुभयो, देशको रोडम्याप अब पृथ्वी पथ हुनुपर्छ। यो हामीले पनि भनेको, राजाले पनि भनेको। पृथ्वी पथ भनेको हाम्रो आर्थिक नीति हो, पृथ्वी पथ भनेको हामीहरूको डिफेन्सको नीति हो, पृथ्वी पथ भनेको हामीहरूको राष्ट्रको परराष्ट्र नीति हो, पृथ्वी पथ भनेको सबै कुरा। आत्मनिर्भर देश बनाउँछु भन्नेले पृथ्वी पथमा नगए केमा जाने? त्यसैले यी सबै डिटेल्सहरू पनि जो छलफलका विषय छन् त्यसलाई पनि एक समय पर राखेर पहिले त कमन एनिमीलाई परास्त गरौँ न। कमन एनिमी परास्त भइसकेपछि देशका सञ्चालनका मामलामा हुने कैयौँ यस्ता विषयहरू छन् जो सदा सर्वदा छलफलबाट हुनुपर्दछ, त्यो त ओपन राखौँ न। जसरी अब नसिक्न पर्नेहरूबाट पनि केही कुरा त हामीले सिक्यौँ। राजा फ्याँक्नको निमित्त, व्यवस्था फ्याँक्नको निमित्त 7 दल हो कि कति दल एक भए हामी सबैले देखेकै हौँ। अनि त्यो उनीहरूले चाहेको जस्तो नतिजा आइसकेपछि फेरि उनीहरू सबै आफ्नो आफ्नोमा बाटोमा लागे, यो पनि हामीले देखेकै कुरा हो। भने यो सामूहिक राष्ट्रद्रोही, देशविरोधी, भ्रष्टाचारी, अन्याय र अत्याचारको पराकाष्ठाको नमुनालाई हटाउनको निमित्त एक हौँ। त्यो हटाइसकेपछि असल बाटोमा जाने कुराको छलफल त निरन्तर गर्दै जाउँ। खालि हामीले भनेको र अनुरोध गरेको यति मात्रै हो। आदरणीय राप्रपाका अध्यक्षज्यू, राप्रपा नेपालका अध्यक्षज्यू, मैले यति लामो अगाडिको पृष्ठभूमि भनिसकेपछि मञ्चमा बस्यालाई पनि सम्बोधन नगर्ने कस्तो मात्या मान्छे होला भनेर यहाँहरूलाई लाग्ला। फेरि त्यो पिरले मैले बिचैमा सम्झिहालेर यो पनि मैले जोडिहालेँ है, यसलाई अन्यथा नलिनु होला। मञ्चमा साथीहरूले एउटा कुरा के मनन म यहाँ उठेको छ, मलाई अध्यक्षज्यूले यो उठेका प्रश्नहरूको जवाफ चाहिँ नि तैँले दिनु है भनेर भन्नुभएको छ। अब यत्रो महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, त्यो सबै कुराको जवाफ मैले दिएर पनि नहोला। अर्को उठेका कुराहरूको जवाफ दिने अधिकारी म मात्रै होइन, फेरि मैले मात्रै अब जस्तो राप्रपा किन शासनमा गयो भन्ने कुरा मैले जवाफ दिएँ त मिल्ने मिलिन्न नि, त्यो त उहाँहरूले नै दिने जवाफ आयो नि होइन। त्यसैले यस्तो कुराहरू। तर एउटा कुरा चाहिँ के भने पेटको किरा मार्नलाई मात्रै हामी सबैले धेरै काम गऱ्यौँ जिन्दगीभर। रिस उठ्यो मैले त यस्तो भनिदिएँ जा, खुस उठ्यो मैले त यस्तो गरिदिएँ जा, त्यसलाई मैले ठेगान लगाइदिएँ जा, मैले जिन्दगीमा यसो गरे उसो गरे। अब यो यहाँ बसेका मान्छे यसो गरे उसो गरे नभएको त म मान्छे देख्दिनँ। जिन्दगीभर त के के गरे के के गरे मान्छे हुनुहुन्छ, यहाँ देशै चलाएको मान्छे हुनुहुन्छ। यो चारजना मात्रै त होइन नि, यहाँ भएको को चाहिँ त्यस्तो महत्त्वपूर्ण तहमा हुनुहुन्थेन र हिजो। त्यसकारण हामी सबैले मम नै गर्नु पर्यो। अघि केही वक्ता साथीहरूले जन्डिस भएको छ, डायबिटिज भएको छ, बेसरी करेलाको झोल खुवाउनु भयो, अनि त्यसले त निकै पार्छ भन्ठान्नु पऱ्यो। अब मलाई करेलाको झोल किन खुवाइस् भनेर रिसाउनु मिल्दैन जस्तो लाग्छ। यहाँहरूले करेलाको झोल जति खुवाएको भए पनि त्यो चाहिँ म चाहिँ सहस्र मलाई औषधि दिनुभयो धन्यवाद नै भन्छु, त्यसको जवाफ अरू योभन्दा बढी मसँग छैन। अब रह्यो कुरा के भने यो 15 गतेको कुरामा पनि यही हलमा हामीहरू अहिले जो देखाएका छौँ, कति हामी 125 150 मान्छे आउला गन्तीमै गऱ्यौँ भने पनि त्यसमध्ये 50% मान्छे आज यहाँ उपस्थित हुनुभएको 50% मान्छे हामीले जिन्दगीभर सधैँ भोगिराखे, देखिराखे, हरेक सभामा, चिया पार्टीमा, दाल भातमा जहाँसुकै सँगै हिँडेकै मान्छे नै हुनुहुन्छ। अब भन्यौँ हामीले प्रबुद्धहरूको भेला, यति हो त देशको प्रबुद्ध के यति त अवश्य होइन होला भने हाम्रो काम धेरै बाँकी छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। यो हामीले बुझ्ने कुरा, तपाईँहरूले अघि करेलाको झोल खुवाएको भन्ने जस्तै हो। यति बुझेपछि बाँकी अरू काम अगाडि बढ्नको निमित्त हामीले एउटा बैठक गर्नु परेको थियो, बैठक गऱ्यौँ, प्रबुद्धहरूलाई बोलायौँ, उहाँहरूको त्यो काम पनि सक्यो, हाम्रो त्यो काम पनि सक्यो वाला कुराको लागि बस्या हो भने चाहिँ काम सक्यो, होइन भने हामीले सिक्ने क्रममा यो एउटा असल कुरा तपाईँहरूले सिकाउनु भएको छ, यसमा लाग्ने भन्ने कुरा हो। एक थरी मान्छेलाई चाहिँ धेरै ठुलो फसाद भएको छ अहिले। एक्लै कुरा गर्ने, माइती घरमा तस्बिर खिच्ने, ठुल्ठुला कुरा गर्ने, म ठेगान लगाइदिन्छु भनेर चुनावमा म यो गाउँको सिँगै भोट ल्याइदिन्छु, ऊ गाउँको सिँगै भोट ल्याइदिन्छु भन्नेहरू हुँदैन। अनि हो भन्ठानेर त्यो मान्छे दौडिन्छ, बिचरा जमानत जफत भएर हैरान हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त त्यस्तो गरेर हिँड्ने मान्छेहरू जोसँग न आन छ, न मान छ, न शान छ, न क्षमता छ, त्यस्तोको चुरीफुरी चाहिँ दिनका दिन सिद्धिँदै चाहिँ आउँदैछ। यति कुरा चाहिँ पक्का हो। आफै धेरै जान्ने हुनुपर्ने कुरा के पनि छैन। तपाईँहरूले लेखेको, बोलेको, भनेको कुरा यति धेरै काफी छ कि तपाईँहरू रात दिन यहाँ बोल्ने र नबोल्ने मात्रै कुरा होइन, यति धेरै बोलिसक्नु भएको छ, त्यो मार्गदर्शन ती छ। खालि त्यसलाई मनन गर्ने क्षमता हामी जो अगुवा भनेका छौँ आफैले आफैलाई, सबैले मानेको छ कि छैन त्यो चाहिँ थाहा छैन। यिनीहरू भए हुन्थ्यो भन्ठान्नुभयो, हस् त भनेर भयो, अब के हुन्छ त्यो पनि थाहा छैन, गर्दै जाने हो, सबै मिलेर गरौँ, यति हो मैले त्यसरी भन्नुपर्ने चाहिँ। अब केही केही कुराहरू चाहिँ नि प्रश्न भइसकेका कुरा किन दोहोऱ्याइराख्नु भन्ने जस्तो लाग्छ मलाई। राजा कस्तो भन्ने कुरामा धेरै वर्षदेखि मान्छेहरूले छलफल गरे, कुरा गरे, प्रश्न गरे, अनेक थोक गरे नि। अब त्यो कुरा स्वयं जसलाई हामी राजा बनाउन हिँडेका छौँ, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई, उहाँ स्वयंले अब हुने राजा यस्तो है, म यस्तो राजा हुने है भनेर उहाँले सार्वजनिक रूपमा भनिसकेपछि अब राजा कस्तो भनेर हामी कसलाई खोजेर हिँडिरहने हो? त्यो भने के भने बहुदलीय व्यवस्था नै हो, प्रजातान्त्रिक पद्धति नै हो, दलीय व्यवस्था र प्रजातान्त्रिक पद्धतिमा संवैधानिक राजा भन्नाले जे जे हुनुपर्ने हो त्यही। त्यो भने के भन्दा 300 थरीको प्रजातन्त्रको परिभाषा भएको यो विश्वमा साँचो अर्थमा एउटै कुरा प्रजातन्त्र भने के भनेर भन्दा प्रजातन्त्र भनेको स्वतन्त्रताको अधिकार भएको, सम्पत्तिमाथिको अधिकार भएको, बोल्न पाइने, विरोध गर्न पाइने, शान्तिपूर्ण सभा सम्मेलन गर्न पाइने, अर्थात् प्रजातन्त्र भन्नाले यी कुरा भएपछि प्रजातन्त्र हुन्छ भन्ने जो मान्यता छ र जसलाई प्रजातन्त्र भनिन्छ। नत्र संसारभरि त प्रजातन्त्रै त हो नि, उता पिपल्स प्रजातन्त्र, उता जनताको प्रजातन्त्र, उता लोकको प्रजातन्त्र, के के हो के के हो, सबै किसिमको प्रजातन्त्र छँदैछ। तर प्रजातन्त्रको मूल कुरामा चाहिँ यति हुनुपर्छ भने जस्तै संवैधानिक राजा भन्नाले के हुनुपर्छ? हामीले आजसम्म बुझिआएको, मानिआएको बेलायतको राजा सम्झनुहोस्, हामीले खोजेको जापानको राजा जस्तो हो या बेलायतको राजा जस्तो हो? जसलाई जस्तो जस्तो र मन लाग्यो त्यस्तो त्यस्तो राजा त होइन होला त। स्वयं राजाले भनेको छ म संवैधानिक राज संस्थाको पक्षपाती छु भनेर। र नेपालको राष्ट्रिय राजनीतिमा हिजो जति भयो भयो, भोलि भविष्यको दिनमा निषेधको राजनीति नहोस् भन्ने राजाको जो पवित्र विचार र धारणा छ हो त्यसैलाई फलो गर्ने हो। निषेध भएपछि हामीले त बाबुबाजेले सधैँ भनेको छँदै छैन, बिरालोलाई कोठामा राखेर कुटेपछि उसले झम्टिन्छ। हिजो एउटा बिरालोले झम्ट्यो होला, अहिले अर्को बिरालोले झम्टिँदैछ। त्यो बिरालोलाई ठेगान लाउने अकल बिरालो पालक वा बिरालोलाई हेर्ने मान्छेले गरेन भने त्यो चिथर्न र कोपर्न अनिवार्य छ। एक अर्को यहाँ प्रश्न चलिराखेको, म त त्यो प्रश्न नगर्नु भए हुन्छ भन्छु म। आन्दोलनमा जाने भनेपछि घाइते भयो भने के गर्ने, पिटाइ खायो भने के गर्ने, आज अब कस्तो प्रश्न होला त्यो, घाइते भयो भने के गर्ने, औषधि गर्ने, पिटाइ खायो भने के गर्ने, अब सकेसम्म नपिट्ने होइन भने दुइटै गाला त नथाप्ने, ल जेसुकै होस्। मेरो भनाइ बुझ्नुभयो? हामी भद्र अवज्ञा नै आन्दोलन गर्ने हो, यसमा कुनै शङ्का छैन। तर भद्र अवज्ञाको नाममा लछार पटार गाली बेइज्जती कुटाई बुट संसार खाइसकेर त्योभन्दा बढ्ता खप्न नसकिने भएपछि मान्छेले के गर्छ, बिरालोले चिथर्छ नि। अब यति भनेपछि प्रश्नकर्ता साथीहरूलाई पनि भयो होला, योभन्दा बढी भन्यो भने फेरि यस्तो धम्किदियो भनेर पत्रकारले फेरि अर्को चोक लेखिदिनु होला, फेरि मलाई यो होइन भन्दै फजिती हुन्छ, म त्यहाँभन्दा बढी अहिले म भन्न चाहन्न। त्यसैले केही प्रश्नहरू जो साथीभाइहरू यहाँ गर्दै हुनुहुन्छ, अहिले पनि त मान्छेहरू जेलमा हुनुहुन्छ, घाइते हुनुहुन्छ, गोली लागेका मान्छेहरू छन्, त्यसको उपचार त कोहीले गर्यो नि, वकिलहरूले कत्रो कत्रो बहस गर्नुभएको छ, त्यो त गर्यो नि त, भने भोलि उनलाई पनि भोलिलाई पनि हुने त्यही हो। त्यसकारण वकिलहरूले बहसकर्ताहरूले जे सेवा गर्नुभएको छ, त्यो राष्ट्रप्रतिको सेवा जो गर्नुभएको छ, म हृदयदेखि नै यहाँहरू सबैलाई हृदयदेखि नै जो वकिलले यो काम गर्नुभएको छ मेरो हृदयदेखिको आभारी छ, धन्यवाद छ। भोलि पनि यस्तो परिआउन सक्छ। अब यहाँ वकिलले चाहिँ नि मेरो एक बहसको फी यति भनिदिन थाल्नुभयो भने हामी जस्तो गरिब आन्दोलनकारीले के पो गर्ने होला? फेरि यहाँ फेरि अर्को छ समस्या, एक बहसको यति चाहिनेवाला धन्दा वकिलबाट नभएर हामीलाई राष्ट्रको नाममा बहस गर्ने वकिल चाहिएको छ, राष्ट्रको नाममा लेखिदिने पत्रकार, इमान्दारीपूर्वकको पत्रकार चाहिएको छ, राष्ट्रको नाममा काम गर्ने व्यापारी चाहिएको छ, उद्योगी चाहिएको छ। सबै राष्ट्रियताको सन्दर्भमा चाहिएका कुराहरू यसरी मिलाउँदै गयो भने हामी अहिले समय सन्दर्भले एउटा कामको पात्र भयौँ। होइन म पनि गर्छु भनेर आउने कसैलाई छेक्ने वा कसैलाई बाटो रोक्ने कुरै छैन, त्यो जसलाई पनि स्वागत योग्य र गर्ने कुरा हो। कसैले पनि आफूसँग नभएको क्षमताको बढ्ता फुइफाइ गर्नु पनि उपयुक्त पनि छैन, आफ्नै भजन र गीत गाइरहनुको कुनै औचित्य पनि छैन। मैले एउटा दुईटा चाहिँ नि धेरै गम्भीर प्रश्न छ, त्यो मैले मात्रै जवाफ दिएर पुग्दैन होला। सेना सम्बन्धी कुरा पनि छ, त्यसको जवाफ दिने ठिक अधिकारी म होइन होला, हामीले सबैले खोज्नुपर्छ होला त्यसको जवाफ।
सबै मिलेर खोजौँ भन्छु म को हुँ र त्यसको विषयको अहिले जवाफ दिनलाई। तर एउटा कुरा चाहिँ एकजना कसले भन्नुभयो, यो व्यवस्थाको परिवर्तन साँचो अर्थमा नेपाली जनताले ल्याएको हो कि अथवा बाबुराम प्रचण्डहरूले ल्याएको हो अथवा त्योभन्दा पर सीमापारीका सन्दर्भहरूबाट आएको हो। मलाई एउटा कुरा लागेको, यहाँ ध्रुवहरिजी अगाडि हुनुहुन्छ, यो 12 बुँदेको सम्झौतामा धेरै वर्ष अगाडि होइन, यो 12 बुँदेमा त राजा हटाउने, धर्म हटाउने कुरा त कहीँ पनि छैन त भनेर बोलिदिने पत्रकार मलाई सदा सर्वदा बडो के भन्छ त्यसलाई श्रद्धा लाग्छ उहाँहरूको त्यो लेखनबाट। अनि बाँकी अरूले बोल्न थाले। धेरै मान्छेलाई त्यति बोल्नलाई पनि गाह्रो थियो। यहाँ घिमिरेजी हुनुहुन्छ, कति शून्य समयमा अब कसैले नथाहा पाएको या चिन्तन नगरेको विषयमा रात दिन देशलाई धेरै कुरा दिइरहनु भएको छ। हामी धेरै अखबार पत्र पत्रिकाबाट त्यो कुरा आश गर्छौँ। हाम्रो नाम सुने कि सधैँ गाली गरिरहने एउटा दुईवटा ठुल्ठुला मिडिया हाउसले पनि आजभोलि चाहिँ हाम्रो समाचार पाटापुट्ट लेखा देख्दाखेरि ए यसको पनि बुद्धि त फर्किन थालेछ क्या भन्ने लागेको छ आजभोलि मलाई। म नाम नलिकन भने सबैले सधैँ हेर्नुहुने अखबार र टेलिभिजनहरूले त्यसको भाषा बुझिहाल्नु भयो होला। परिवर्तन आएको छ, मान्छेलाई वाक्क दिक्क भएकै छ, देशमा यो चाहियो भन्ने कुरामा जबरजस्त भावना छ। तर यिनैहरूले गरेर त कहाँबाट होला र म कतातिर हो भन्ने समस्या पनि छ। यो समस्यालाई मिलाउने कसरी हो त्यसमा हामीहरू ख्याल गरौँ। एउटा मैले सधैँ भन्ने गरेको कुरा दोहोऱ्याएर म बिदा हुन्छु होला कि हामीमाथि ठुलाले गर्ने अन्याय अत्याचार वा राष्ट्र नबुझेर गर्ने अन्याय अत्याचारको पराकाष्ठाको एउटा नमुना युनाइटेड नेसन स्वयंले त्यो भाइ भन्ने मान्छेलाई संविधानको विशेषज्ञ बनाएर यहाँ ल्याएर उसले चाहिँ नि आफ्नो बायोडेटामा र युएनको रिपोर्टमा, यहाँहरू विद्वान मान्छे, यहाँहरूले कतिपटक पढिसक्नुभयो होला, नभए खोजेर पढ्नुहोस्, गुगलबाट पनि हेर्न पाइन्छ आजभोलि, कि देशमा जुग जुगदेखि जातीय द्वन्द्व भइराखेको नेपालमा, मेरो भाषालाई ख्याल गर्नुहोला है, जुग जुगदेखि जातीय द्वन्द्व भइराखेको नेपालमा जातीय द्वन्द्व समाधान गरेर जुग जुगदेखि धर्मको के भन्छ यो द्वन्द्व भइराखेको देशमा धर्मको समस्या समाधान गर्नलाई मैले नेपाल भन्ने राष्ट्रको संविधान बनाइदिएँ भनेर रिपोर्ट लेखाएको छ। अब यहाँ चाहिँ नि हामीले संविधान बनायो, लाखौँ लाख जनता सडकमा हिँडायौँ, के गऱ्यौँ कसो गऱ्यौँ, सबै कुरा आफ्नो ठाउँमा छ। त्यति बेलाको गृहमन्त्री यहीँ हुनुहुन्छ, मैले त अङ्क तोकेको थिइनँ, बेला बेला भन्थेँ मात्रै, त्यो थानकोट चौकीमा 2 ट्रक पैसा आयो अरे भन्ने थाहा पायो। ए 2 ट्रक पैसा आयो नि भनेको अब गृहमन्त्रीलाई त बोलिहाल्न मुस्किल हुन्छ, उहाँले टाउको मात्रै हल्लाउनु भयो, पछि उहाँलाई पनि झ्वाक चलेछ क्यारे, होइन 85 करोड आइसी त आएकै हो भनेर एक दिन एउटा सभामा भन्नुभयो। अनि भोलिपल्ट रत्न पार्कको बार फुटाउँदा, टेलिफोनको बुथ फुटाउँदा, तारको बिजुली काट्दा, सडकको बत्ती फुटाउँदा पुलिसले त्यो खाद्यलाई समात्दाखेरि हरेक खाद्यको खल्तीमा 500 र 1000 रुपियाँको भारू नोट निस्केको कथा हामीले बिर्सेको छैन। याद गर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, म कसैको विरुद्धको लागि यो कुरा गरिरहेको छैन, तर देश देश जस्तो बनाउने यदि छैन भने त्यो तपाईँ हाम्रै काम हो नि। हामीले दुई शब्द बोल्न पनि डराउने, मेरो के बिग्रिन्छ कि भन्ने पिरले मात्रै हिँड्ने र आफ्नो असलदेखि बाहेक खराब कुरा सुन्ने नचाहने भएपछि त अनि हरेक कुरा तिती करेला भइहाल्छ। तिती करेला सधैँ खुवाउँदा राम्रो पनि हुँदैन। फेरि त्यो तिती करेला खुवाउनेलाई पनि मेरो अनुरोध छ, ज्यादा धेरै झोल नबनाउनुहोस्, त्यसले आफैलाई बिरामी पार्छ। फेरि पानी पनि शुद्ध हुनु पर्यो, सफा हुनु पर्यो, शुद्ध एकदम फिल्टर पानीमा नभएर नक्कली पानीमा हाल्नु भएको छ भने बिरामी निको पार्ने औषधिले उल्टो आफैलाई फेरि बिरामी पार्ला, त्यो पनि एउटा विचार गर्नुपर्छ जस्तो लाग्छ। विद्वानले यति भनेपछि जुङ्गा हल्लिएपछि कुरो बुझिहाल्नुभयो होला भन्ने लाग्छ मलाई। यहाँभन्दा बढ्ता अरू केही छैन। अहङ्कार र दम्भ त्याग्नुपर्ने सुझाव कति राम्रो सुझाव हो त नि।
अब त्यसको लागि के के गर्नु पर्यो लौ न भनौँ। हामीमा के के अहङ्कार र दम्भ छ त्यो त्याग्ने, त्याग्ने, एक त्याग्ने, दुई त्याग्ने, तिन त्याग्ने, कसरी त्याग्ने ल भनौँ। राजाले राजगद्दी त्यागे देशमा, उदाहरण अब त के खोज्न जानु पऱ्यो र? मैले यति त्यागिसकेँ, अझ त्याग्नुपर्ने केही छ भने भन, म त्यो पनि त्याग्छु भन्ने राजा भएको देशमा हामीलाई त्याग भने के त भन्दा दम्भ त्याग्ने, अहङ्कार त्याग्ने, यो कुन चाहिँ ठुलो कुरा भयो र यो? त्यसकारण यो त्याग्नलाई कुनै गाह्रो कुरो छैन। मेरो यहाँहरू सबैको तर्फबाट देशमा प्रजातन्त्र चाहने नेपाली काङ्ग्रेस, हुन त आज बीपी काङ्ग्रेसको उपाध्यक्षजीले बडो संवेदनशील कुरा गर्नुभयो। यस्तै हो, 9जना हिजोका काङ्ग्रेस साथीहरूले वक्तव्यबाजी गर्नुभएको छ। अरू थुप्रै कति काङ्ग्रेस त अब काङ्ग्रेसै भन्न छोडेर काङ्ग्रेस हुँदा मैले चाहिँ जिन्दगीमा सबभन्दा ठुलो गल्ती गरेँ भनेर बारम्बार अन्तर्वार्ता दिएका साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरू सबैले देख्नु भएकै छ। भने यो काङ्ग्रेस, यो हिजोको पञ्च वा यो चाहिँ नि राजावादी, यो हो यो होइनवाला कुरामा गएर यो आन्दोलन सफल हुँदैन। हाम्रो अहिलेको मिसन आन्दोलन हो, 15 गतेदेखि हो। अब सरकारले सीमाभन्दा बढ्ता गर्छ भने नगरोस् भन्छौँ हामी, नहोस् भन्छौँ हामी, तर ज्यादै बढ्ता गरेपछि चाहिँ नि अब अरूहरूले जे जे भने पनि म त अलिकति दोस्रो गाला थाप्ने पक्षमा चाहिँ म छैन। अब दोस्रो गाला नथाप्ने भने के भनेर तपाईँहरू विद्वानहरूले सोध्नुभयो भने म त्यसको जवाफ अहिले दिन सक्दिनँ, किन दोस्रो गाला नथाप्ने यति हो कुरा चाहिँ। दोस्रो गाला नथापेपछि के हुन्छ त्यो भएपछि थाहा हुन्छ। अहिले यहाँभन्दा बढ्ता म यसमा केही त्यस्तो बडो राम्रो अहिले 5 बुँदेको कुरा छ नि, अरू केही गर्नै परेन। बेइमान र धोकेबाजको औषधि छैन बाबा। यो बेइमान र धोकेबाजलाई ठिक ठाउँमा ल्याउने काममा हामी सबै कस्यौँ भने 5 बुँदे भएकै हो। निरन्तर संवैधानिक राज संस्था कायम रहने, बहुदलीय प्रजातन्त्र कायम रहने, निषेधको राजनीति नगर्ने, 47को संविधानमा टेकेर यो काम गर्ने भएकै हो। 47को संविधानमा टेकेर भने मतलब जिन्दगीभर त्यसैमा बसिरहनुपर्छ, यो होइन। 47को संविधानमा समय अनुकूल चाहिने परिवर्तन, समय अनुकूल चाहिने सुधार जुनसुकै संविधानमा त्यो आवश्यक पर्छ, त्यो गर्दै गए भइहाल्छ। तर टेक्ने आधार चाहिँ के भने हुँदै नभएको अवधि सकिएको संसदलाई पुनर्स्थापना गरेर त मान्छे मारे बापत बकस दिएर सांसद बनाएर त्यही बकस दिएको सांसद र त्यस्तो अवधि सकिएर घर बसेको सांसदले राजा हट्यो धर्म हट्यो भन्दा हो हो भनेर नेपालीले ल्याएको भनेर थपडी मारेर बस्नु आजको चेतनशील नेपालीको लागि सुहाउने कुरा होइन। म अन्तमा यति मात्रै निवेदन गर्न चाहन्छु। उठेको विषयहरू लगभग मैले कभर गरेँ जस्तो लाग्छ, मैले गर्न सक्ने जति। बाँकी अरू कुरा चाहिँ त हाम्रो कमलजीले सबै कुरा राख्नु भएकै छ। अझ फेरि हाम्रो राप्रपाको अध्यक्षज्यूको आउनै बाँकी छ है। मैले टिपेको ऊ एउटा संवेदनशील विषय यहाँ चाहिँ सबैले मिलेर गरेको हो। यो चाहिँ अहिले यसमा चाहिँ यो वकिलहरू, कलाकारहरू सबैको चाहिँ सहभागिता र यस्तै किसिमको छलफल हुनु पर्यो भनेर जो यहाँहरूले भन्नुभएको छ त्यो राम्रो कुरा हो, त्यो भइ पनि राखेको छ है। अहिले 15 गतेको तयारीको निमित्त उपत्यका व्यापी समन्वय गरेर युवाहरूको तयारी र काम पनि भइराखेकै छ। धर्मगुरुहरूसँगको सल्लाह छलफल पनि भइराखेकै छ। अनि हरेक सभामा चाहिँ नि यतिजना महिला, यतिजना हिमाली, यतिजना मधेसी, यतिजना पहाडी, यतिजना चाहिन्छ, यो चाहिँ कुरा होइन। यो अहिलेको प्रबुद्ध वर्ग भनेको कहाँको को कहाँकोसँग मतलब भएन, विषय र विचारसँग मतलब भएका विद्वानहरूलाई बोलाएको हो। अब त्यसमा यति प्रतिशत महिला नभए हुन्न, उति प्रतिशत मधेसको नभए हुन्न, यति प्रतिशत हिमालको नभए हुन्न भनेर त्यो कुनै राज्यको प्रतिनिधित्व गर्ने विषय यो होइन। विचारको प्रतिनिधित्वको निमित्त यो त्यो भन्ने सवाल हामी नगरौँ जस्तो लाग्छ मलाई। अब विज्ञहरूको कमिटी बनाउने कुरा सुझाव आएको यो पनि राम्रो कुरा हो, यसलाई हामीले नोटिसमा लिन्छौँ। जनताको विश्वास पाउनुको निमित्त प्रतिबद्धतामा प्रश्न चिन्ह नलागोस् भन्ने मूल फोकस सबैको यस्तै कुरामा भएको जस्तो लाग्छ। त्यो जायज र स्वाभाविक कुरा हो। यहाँहरू सबैलाई धेरै धन्यवाद। अरू केही छ त? यहाँ सबैलाई धेरै धेरै।